धवल शमशेर राणा र दुर्गा प्रसाईको राजनीतिक मिलन 3 महिना पनि टिकेन। हिन्दू राष्ट्र, राजसंस्था, वैदेशिक हस्तक्षेपको विरोध र पीडितको मुद्दा उठाएर एउटै राजनीतिक शक्ति बनाउने घोषणा गरेका दुई नेता अहिले आफ्नो बाटो लागेका छन्। गत जेठ 22 गते राणा र प्रसाईबीच 11 बुँदे लिखित सहमति भएको थियो। सहमतिमा नेपाललाई सनातन हिन्दू अधिराज्य बनाउने, राजसंस्थाको आवश्यकता स्वीकार गर्ने, वैदेशिक हस्तक्षेपको विरोध गर्ने, लघुवित्त तथा सहकारी पीडितको समस्या समाधान गर्ने विषय थिए। 60% युवा र महिला सहभागिता सुनिश्चित गर्ने तथा एकपटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणा सहित दोहोरो नागरिकताको विषय पनि समेटिएको थियो। सहमति हुँदा दुवै नेता एउटै राजनीतिक मोर्चामा उभिने वातावरण बनेको थियो। तर पार्टी निर्माणको काम सुरु भएपछि एजेन्डाभन्दा ठूलो समस्या नेतृत्वमा आयो। पार्टी कसले चलाउने, अन्तिम निर्णय कसले गर्ने र संगठनको नियन्त्रण कसको हातमा रहने भन्ने विषयमै उनीहरूको सम्बन्ध बिग्रियो। पार्टी निर्माणमा संलग्न नेताहरूका अनुसार प्रसाईले पार्टीमा खामेनी मोडल जस्तो सर्वोच्च अधिकार खोजेका थिए। अध्यक्ष र अन्य पदाधिकारी भए पनि अन्तिम निर्णय आफ्नो हातमा हुनुपर्ने उनको अडान थियो। उम्मेद्वारलाई टिकट दिने विषयमा समेत आफ्नो हस्ताक्षर चल्नुपर्ने शर्त उनले राखेको दावी छ। राणा पक्ष भने पार्टीलाई लोकतान्त्रिक र संवैधानिक प्रक्रियाबाट चलाउने पक्षमा थिए। प्रसाईलाई पार्टीको मुख्य अनुहार र ब्रान्ड बनाएर जनतामा लैजाने तथा आफूले संगठन सम्हाल्ने प्रस्ताव राणाले राखेका थिए। प्रसाईलाई अध्यक्ष स्वीकार गर्न वा आफू सर्वोच्च भूमिकामा रहेर प्रसाईलाई पार्टी चलाउन दिन समेत राणा तयार रहेको नेताहरूको दावी छ। तर विधान र केन्द्रीय कमिटीभन्दा माथि कुनै व्यक्तिलाई राख्ने प्रस्तावमा राणा पक्ष तयार भएन। राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाले पनि एउटै व्यक्तिलाई पार्टी संरचनाभन्दा माथि राख्ने व्यवस्था गर्दैन। यहीबाट सहमतिको जग कमजोर भयो। त्यसपछि आरोप प्रत्यारोप सुरु भयो। प्रसाईले राणामाथि राजसंस्था नचाहेको आरोप लगाए। दरबार हत्याकाण्डबारे राणाको धारणा विवादित भएको भन्दै प्रसाईले सार्वजनिक आलोचना गरे। राणाको बोली सुन्दा पार्टीभित्र सीआईए पसे जस्तो लाग्ने भन्दै उनले कटाक्ष समेत गरे। सार्वजनिक आरोप र व्यक्तिगत टिप्पणी बढेपछि सहकार्य झन टाढियो। राणाले अन्ततः प्रसाई बिनै जय नेपाल पार्टी अघि बढाएका छन्। साउन 29 गते निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिएको छ। पार्टीमा हाल 79 सदस्यीय केन्द्रीय कमिटी बनाइएको छ भने चुनाव चिन्ह त्रिभुज राखिएको छ। पार्टी नेता सुगम सुन्दर लावतीले प्रसाईसँग एकता गर्ने प्रयासमा धेरै समय बितेपछि कार्यकर्ताको दबावमा दर्ता प्रक्रिया अघि बढाइएको बताए। पार्टीले हिन्दू राष्ट्रको पक्षमा देशव्यापी हस्ताक्षर अभियान चलाउने तयारी गरेको उनको भनाइ छ। उता प्रसाई पनि रोकिएका छैनन्। उनले आफ्नै नेतृत्वमा नयाँ पार्टी खोल्ने घोषणा गरेका छन्। लघुवित्त, सहकारी र मिटर ब्याजी पीडितलाई राजनीतिको केन्द्रमा राख्ने उनको दावी छ। राप्रपाभित्रको विवादबाट सुरु भएको राणाको नयाँ राजनीतिक यात्रा अब आफ्नै पार्टीबाट अघि बढेको छ। राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राप्रपा छाडेका राणाले प्रसाईसँग शक्ति जोड्ने प्रयास गरे। तर राणाको संगठनमुखी राजनीति र प्रसाईको आक्रामक जनवादी शैली लामो समय सँगै हिँड्न सकेन। सुरुमा राजालाई साक्षी राखेर सँगै अघि बढ्ने तयारी गरेका दुई नेता अहिले एक अर्का विरुद्ध उभिएका छन्। राणाले संगठन बनाएर राजावादी मतलाई संस्थागत शक्ति बनाउने बाटो रोजेका छन्। प्रसाईले आफ्नै नेतृत्वमा जनआन्दोलनको शैलीको राजनीति अघि बढाउने तयारी गरेका छन्। तर दुवैका लागि बाटो सजिलो छैन। राणासँग संगठन खडा गर्ने चुनौती छ। प्रसाईसँग आफ्नो विवादित छवि र बेलगाम अभिव्यक्तिको बोझ छ। एउटै एजेन्डामा मिलेर बनेको राजनीतिक समीकरण 3 महिनामै फुटेपछि अब उनीहरूलाई जनता सामु आफ्नो छुट्टा छुट्टै राजनीतिक बाटो सही साबित गर्नुपर्ने दबाब परेको छ।